मुलुकमा गणतन्त्रको समाप्ति र राजसंस्थाको उदय हुँदैछ। China versus America cold war छ, ज्यादै रिसाएको परिस्थिति छ पश्चिमा। चाइना यही मेसोमा इन्ट्री गरेको हुँदा यी दलालहरूको अब दिन नजिकै छ। यिनीहरूको मरण उनीहरूकै मालिकबाट हुन्छ, अरूबाट हुँदैन। चाइनाले दिने सहयोग लिनेमा सहमति गोप्य रूपमा चाहिँ शेरबहादुर देउवाले गरेको पश्चिमाले बुझेको हुँदा क्वाडलाई एक्टिभ गर्ने हिसाब किताबमा पश्चिमा अथवा अमेरिका तयार छ। र अमेरिकाले के त भन्दा ब्रिटेन, अस्ट्रेलिया लगायतका राष्ट्र क्वाडमा समय जापान लगायतका चाहिँ राष्ट्रहरूसँग सन्धि पनि अहिले चाहिँ मतलब के त भन्दा क्वाडलाई एक्टिभ गर्नका लागि, चाइनालाई हिर्काउनको लागि भनेर उसले तयारी पनि गरिसक्यो। र इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीलाई अमेरिका बोलाएर क्वाडलाई एक्टिभ गराउनको निमित्त र यो क्वाडको चाहिँ मतलब जुन राष्ट्रहरू छन् त्यसले चाहिँ तयारी बस्नको निमित्त निर्देशन गर्दैछन् र यो मिटिङ हुँदैछ र यो मुलुकमा ठुलो परिवर्तन हुँदैछ। यो परिवर्तन नेपालका पूर्व सेनापतिहरू र इन्डियन सेनापति, थल सेना, तपाईँको जल सेना र वायु सेना, तिनैवटा सेनाको बसेर चाहिँ हिन्दू राष्ट्र राज संस्था नेपालको अपरिहार्य विषय रहेछ भन्ने कुरा अब पश्चिमाले पनि बुझिसकेको परिस्थिति हुँदा र यहाँका जति पनि दलालहरू छन् यी दलालहरू कसैका पनि नभएर इन्डो वेस्टले आजसम्म यिनीहरूलाई यहाँसम्म पुर्यायो, मुलुक लुट्नलाई यहाँसम्म गरायो, यसरी सत्तामा पुर्यायो, तर उसका नभएर अब अहिले गएर एमसिसी रिजेक्ट गर्नेमा चाहिँ एमसिसी त गयो।
वायुसेना।
अब फेरि के भन्दा एमसिसी केमा आधारित भयो भन्दा विकासहरू तपाईँको शिक्षामा एमसिसीको लगानी शिक्षामा छैन, एमसिसीको लगानी स्वास्थ्यमा छैन, एमसिसीको लगानी अन्य विकासमा छैन, मात्र के त हाई टेन्सन लाइनमा छ र एउटा बाटोमा छ। चाइनाको चाहिँ मतलब अहिलेको जुन प्रोजेक्ट आइरहेको छ 1 खरबको, उसलाई आश्वासन दिएको, त्यसले चाहिँ के गर्यो भन्दा इन्फ्रास्ट्रक्चर सबै, इभन तपाईँको खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदा उनले गरेको जम्मा 18वटा सन्धि जुन छन् ती सन्धिहरूको लाई एक्टिभ गराउनको लागि र झापाको दमकमा जुन 700 बिघा जमिनमा जाने गरिने योजना छ उद्योग प्लान्ट स्थापना गर्ने, त्यो प्लान्ट स्थापना हुने पनि र बाँकी केरुङ जाने मतलब काठमाडौँ रेलमार्गदेखि लिएर तपाईँका जति पनि उसका 18वटा प्रोजेक्ट छन् खड्गप्रसाद ओली हुँदा हिजो नेकपाको सरकार हुँदाखेरिको भएको चाहिँ सन्धि सम्झौता हो, त्यसलाई काम गर्ने, त्यसलाई चाहिँ एक्टिभ गराउने, त्यो कार्यान्वयनमा ल्याइदिने भनेर चाइनाले आश्वासन दिएपछि शेरबहादुर देउवा
तर एउटा प्रश्न चाहिँ, प्रधानमन्त्री शेरबहादुर देउवा भनेको अमेरिकाको प्रमुख पात्रको रूपमा, प्रमुख मान्छेको रूपमा लिन्छ र उनले नेपालमा फेरि हिन्दू राष्ट्र र राज संस्था ल्याउन चाहन्छन् त भन्ने प्रश्न।
उनले चाहने कुरो भएन नि त। उनी त के त भन्दा असलमा अमेरिकाको एजेन्ट हुन्, सिआइएको घर भनेर मानिन्छ चाहिँ मलाई आजु राणाको घरलाई। तर के त भन्दा जनताले विध्वंस गरे, जनताले विद्रोह गरेपछि, जनताले एमसिसीको खिलाफमा नाराबाजी गरेपछि र अन्य राजनीतिक दलले सहमति नगरेपछि संसदमा यो टेबल हुन सकेन, संसदबाट पास नहुने अवस्था आयो। यसै मेसोमा के हो भन्दा श्रीलङ्का अहिले आर्थिक रूपमा टाढ छ, अहिले खाना नपाएर बेहाल छ। श्रीलङ्का जस्तो चाहिँ देशले के भन्यो भन्दा एमसिसी भनेको विदेशी यो चाहिँ सैनिक रणनीति हो, नेपालले अहिले बुझोस्, यो सैनिक रणनीति अन्तर्गत भएको हुँदाखेरि यो एमसिसी हामीले लिएनौँ, किनभने मुलुकलाई मुलुकको संविधानभन्दा माथि हुन्छ। त्यसैले गर्दा उहाँदेखि यो नेपालले अहिले बुझोस् भनेर श्रीलङ्काको राष्ट्रपतिले पनि तपाईँको भन्दैछन् र श्रीलङ्काले रिजेक्ट पनि गरिसक्यो। नगर्नुको कारण ऊ वास्तवमा आर्थिक रूपमा यस्तो छ कि बेहाल छ ऊ अहिले खानालाई चाहिँ मलाई बेहाल अवस्थामा छ र पनि एमसिसी लिएर। यिनीहरू भनेका के हुन् भने उसैले पाले पोसेका हुन्, पाले पोसेका भए पनि अब यिनीहरूले जुन मालिकको सोझो यिनीहरूले गर्न सकेनन्, मालिकको चाहिँ काम गर्न सकेनन्। अब अहिले के देखियो भन्दा फातेमाले यहाँसम्म भनिन्, हामीले पालेका मान्छे खड्गप्रसाद ओली लगायतका मान्छेहरू, शेरबहादुर देउवा अहिलेको प्रधानमन्त्री र खड्गप्रसाद ओलीको मिलीभगतबाट एमसिसी पास गराऊ, सरकार गठन गर अर्को, यसलाई चाहिँ मतलब गर, प्रचण्डलाई बाइपास गर, यो चाहिँ जुन पाँच दलका मान्छेहरू छन् तिनीहरूलाई बाइपास गर भन्ने हिसाब किताबको यिनीहरूको गोप्य मिटिङ पनि भयो। तर यो मिटिङबाट यिनीहरूले चाहिँ एउटा निकास दिने हिसाब किताबको कुराकानी पनि आन्दोलनी रूपमा गरे होला। तर त्यो परिस्थिति तयार नहुँदै के देखे त भन्दा जब शेरबहादुर देउवा अप्ठ्यारोमा पर्ने अवस्था देखे, एमसिसी पास यिनीहरूले नगराउने अवस्था देखेको हुँदा चाइनातिर युटर्न भए। चाइनाले प्रलोभन देखाएपछि भनेपछि यी लोभी पापीहरू जहाँबाट अवसर पाइन्छ जताबाट खान पाइन्छ, शक्ति राष्ट्रलाई चाहिँ तपाईँको मोलतोलमा राखेर आफू हिरो बन्नु यिनीहरूको मूल धर्म यही नै भयो। नेपाल र नेपालीको लागि भएन, विकास र निकासको लागि भएन, राष्ट्र र राष्ट्रियताको लागि भएन, धर्म संस्कृति सभ्यताको लागि पनि होइन। यिनीहरू के त भने खानैका लागि जिएका हुन् जस्तो उनीहरूले आफूले परिभाषा दिए
भनेपछि शेरबहादुर देउवाले चीनले आश्वासन दिइसकेपछि शेरबहादुर देउवालाई उनमा रहेको चाहिने जे बहुमत छ अथवा उनलाई साथ दिएका गठबन्धनका सरकारहरू हुन् त्यसलाई परित्याग गरेर भए पनि ऊ चीनको लाइनमा गइसक्यो देउवा।
गइसक्यो। किनभने अब शेरबहादुर देउवाले उनकै आफ्ना सांसदहरूलाई एमसिसी भनेको यस्तो परियोजनामा पढाएका छन् त, एमसिसीले यसो गर्छ यो हो भनेर उनकै आफ्नै चाहिँ सांसदहरू छन्, उनीहरू अनभिज्ञ छन्। जस्तो नेपाली काङ्ग्रेसका जति पनि सांसद छन् एमसिसीबारे पूर्ण रूपमा जानकार सांसद छैन, उनले त्यो पढाएको पनि छैन, बुझाएको पनि छैन, किन ठेक्कागिरी गरेको छ यिनीहरूले। आफू हर्ताकर्ता भएपछि, त्यो पार्टीको प्रमुख भएपछि मैले जे गर्दा पनि मेरा कार्यकर्ताले मानिदिन्छन् भन्ने हिसाब किताबमा उनले आफूले व्याख्या गरेका छन्। अब त्यो हुँदाखेरि के भन्दा जनलहर तपाईँको यसको विरुद्धमा आएपछि एमसिसी त तपाईँको राष्ट्रघाती छ, प्रष्ट छ, तपाईँको नेपाली जनता पुरा उर्लिएका छन्। किन भन्दा नेपालको संविधानमाथि हुन्छ एमसिसी, एमसिसी लागू भएको ठाउँमा नेपालको संविधानै लागू हुँदैन। भएपछि के भन्दा यो द्वैत शासन भएन मुलुकमा, अनि यस्तो शासन मुलुकलाई बेच्ने एमसिसीमा सही गर्न चाहिँ मलाई सबैले त मान्दैन। अब यो कुरो बुझिसकेपछि के भने युटर्न भए। तर अब यी गणतन्त्र, यी चाहिँ मलाई धर्म संस्कृति सभ्यता पहिचान, यी नाच्ने मास्ने यी अपराधी, यी चाहिँ मतलब के त भन्दा विदेशीका हल्लाचरुवा, विदेशीका दलालहरूको अब काल आयो, अब गणतन्त्र समाप्ति हुँदैछ। किनभने उनीहरूकै कारणले गर्दा आज यसले के त भन्दा छिमेकीसँग वैरभाव गराउने, छिमेकीसँग लडाउने, विदेशी शक्ति यहाँ ल्याएर तपाईँको घुसाउने, नेपाली जनतालाई चाहिँ मतलब के त भन्दा दास बनाउने, यो रणनीति अन्तर्गत यी चाहिँ अहिलेका गठबन्धन सरकारमा भएको हुँदाखेरि अब मुलुकले तुरुन्तै चेन्ज आउँदैछ मुलुकमा, यो चेन्ज खतरा रूपमा आउँदैछ। यो कारण, यो कारक भनेको चाहिँ अरू होइन, यिनै गठबन्धन। आज हेर्नुहोस् 2-2.5 महिना भइसक्यो सरकार गठन गर्न सकेका छैन, प्रचण्ड थरथरी भइसक्यो। अब चाहिँ मलाई लाग्छ राज संस्थाको पक्षमा पनि उनी बोल्न बेर छैन। जस्तो अहिले चिन्ता कसलाई छ भन्दा बाबुराम भट्टराई, रामशरण महत, युवराज खतिवडा लगायत शेरबहादुर देउवा, प्रचण्ड लगायतको यो टोलीलाई छ, जसले गणतन्त्र र धर्मनिरपेक्ष सङ्घीयता भनेर यो मुलुकमा 20औं वर्ष चाहिँ मलाई लुटपाट गरे, यिनीहरूलाई चाहिँ छ। किन भन्दा अबको विश्वको राजनीतिले के देखायो भन्नुहुन्छ भने, जस्तो तपाईँको अमेरिकालाई पहिले तपाईँ हेर्नुहोस्, हिजो 1943मा इन्डिया आजाद भएर जाँदा इस्ट इन्डिया कम्पनी भाग्दा आउँदै तपाईँको जवाहरलाल नेहरू समक्ष के प्रस्ताव राखियो भन्दा हामीलाई अमेरिकाको उपस्थिति हुनको लागि दक्षिण बेल्टमा एउटा सामरिक अड्डा बस्ने ठाउँ दिनु पर्यो भनेर माग्यो जवाहरलाल नेहरूलाई। त्यो कुरो जवाहरलाल नेहरूले मानेनन् र असंलग्न है, हामी चाइनाको विरुद्धमा, रसियाको विरुद्धमा हामी चाहिँ मतलब के त भन्दा यहाँ सामरिक अड्डा बस्न दिँदैनौँ भनेर मानेनन्। नमानेपछि उसले के गर्यो भन्दा अमेरिकाले हम्बनटोटा बन्दरगाह श्रीलङ्काको किन्यो र त्यहाँ चाहिँ आफ्नो शक्ति पावर राख्यो। पछि गएर चाहिँ मतलब के त भने लिजमा लिएर, अब पछि गएर त्यो हम्बनटोटा बन्दरगाह अहिले चाइनाले लिएको छ, त्यो लिज त्यो अवधि सकिएपछि। जस्तो अफगानिस्तानमा तपाईँलाई म हेर्छु त अलकायदा अमेरिकाको विरुद्धमा थियो, अलकायदा टेरोरिस्ट थियो, अलकायदालाई समाप्त गर्नको लागि तालिबानलाई चाहिँ मतलब प्रलोभन देखाएर दुनियाँ दिवाना गरेर अमेरिकाले त्यहाँ प्रवेश गर्यो र तालिबानलाई पालो पोसो। तालिबान चाहिँ मतलब के त भन्दा अहिले त्यहाँको सत्तामा आइसकेपछि घानी भाग्नु पर्यो, आफूले बनाएर राखेको भाग्नु पर्यो अब्दुल घानी। त्यस्तै अब अहिले चाहिँ मतलब अफगान हेर्ने, दक्षिण एसिया हेर्ने, एसिया प्रशान्त हेर्ने, अमेरिका पछाडिको आतङ्ककारीलाई समाप्त गर्ने हिरोको रूपमा इन्डियालाई अहिले अमेरिकालाई स्थापित गरेको छ र उसको परमशत्रु हिजो अलकायदा थियो भने अहिले तालिबानै छैन। त जसरी चाहिँ घानी भागेर गएर तालिबानीको सरकार छ, चाइनाले त्यहाँ चाहिँ तपाईँको लिथियम भन्ने एउटा तेल छ जो इलेक्ट्रिकमा धेरै काम दिने, लिथियमको चाहिँ सम्पूर्ण भण्डारसँग तपाईँको भण्डारमा सहमति गरेर चाइनाले लिइसकेको परिस्थिति छ र त्यहाँ 3 अरब चाहिँ मतलब लगानी पनि गरिसक्यो चाइनाले अहिले चाहिँ मतलब के त भन्दा तालिबानलाई। त्यसो हुँदा अमेरिकाले छोडेर गएको ठाउँमा चाइनाले त्यो खाली ठाउँ भर्दै गएको अवस्था हो र यो एमसिसी भागेर गएको अहिलेको अवस्थामा एमसिसी त अब फर्केर आउँदैन। यो अवस्थामा यहाँ चाइनाको प्रवेश शेरबहादुरले खुला गरिदिएको हुँदा यिनीहरूको मरण अब नजिकै छ र यो मुलुकको परिवर्तन नजिकै छ।
परिवर्तन कसरी, यसको समय अवधि कसरी अगाडि जाला भन्ने एउटा प्रश्न छ आन्तरिक हाम्रो नेपालको। अर्को चाहिँ अमेरिकाले चीनको विरुद्ध सैन्य गठबन्धन बनाएको छ, जसमा विशेष गरी अमेरिका, बेलायत र अस्ट्रेलिया पनि छ। यसले चाहिँ कस्तो प्रभाव पार्ला भन्ने विषय पनि होला।
यो क्वाड हो, यसलाई क्वाड भनिन्छ होइन। र यो क्वाडलाई एक्टिभ गराएर चाइनालाई कसरी चाहिँ मतलब घेर्नलाई कसरी चाहिँ हिर्काउने, कहाँबाट कसरी हिर्काउने त, कसरी बेस बनाउने त भन्ने हिसाब किताबको यिनीहरूको 21 तारिकबाट अब छलफल हुन्छ।
चाइनालाई घेर्ने, अमेरिकाले यसो हेर्दाखेरि आफ्नो तयारीलाई त पूर्ण रूपमा अगाडि
पूर्ण रूपमा तयारी गरिसकेको अवस्था छ र त्यसैले गर्दा यो अवस्थामा एमसिसी यहाँबाट फर्किएर गएको हुँदा आज ज्यादै रिसाएको परिस्थिति छ पश्चिमा। अब यो परिस्थितिमा तपाईँको के देखियो भन्नुहुन्छ भन्दाखेरि चाइना यही मेसोमा इन्ट्री गरेको हुँदा यी दलालहरूको अब दिन नजिकै छ। यिनीहरूको मरण उनीहरूकै मालिकबाट हुन्छ, अरूबाट हुँदैन। किन भन्दा यिनीहरू मालिकको खानुसम्म खाए, मालिकको काम पनि गरेनन्। मालिकले चाहिँ मलाई के त भन्दा परमादेश दियो, प्रधानमन्त्री हुँदैन भने प्रधानमन्त्री बनाइदियो, तपाईँको के त बनाइदियो, सारा गर्यो, जुटाइदियो, सारा गरिदियो, तब पनि काम गर्न सकेनन्।
प्रधानमन्त्री पनि बनाइदियो, बहुमतको सरकार पनि जुटाइदियो, तर
त्यसैले मरण उनीहरूकै हातबाट यिनीहरूको हुन्छ र शेरबहादुर असक्षम साबित भए। र अब यिनले त्यहाँ कुर्सीमा बसेर म प्रधानमन्त्री हुँ भन्नुको कुनै औचित्य छ जस्तो लाग्दैन मलाई, किन उनको पावर सेन्टरबाट उनी नालायक असक्षम साबित भइसके। यो कुरो चाहिँ इन्डियाको जुन मिटिङ छ, जुन चाहिँ सेनापति, थल सेना, जल सेना र हवाई सेनाका सेनापति, पूर्व सेनापतिहरूको यो मिटिङले निर्धारण गर्दैछ।
जलसेना र वायुसेना
र यो मुलुकमा चाहिँ मतलब असक्षम व्यक्तिहरूको ऊ भयो र यो चाइनातिर ढल्किएको अर्थात् चाइनाकोलाई इन्ट्री दिएको नेपालमा भन्ने कुरा क्लियर गरिसक्यो इन्डियाले, अमेरिकाले पुरा थाहा भइसक्यो, इन्डो वेस्टले त्यो थाहा भइसक्यो।
अमेरिकाले प्रष्ट थाहा पाएको।
र यो हुनाले क्वाडलाई एक्टिभ गराउनको लागि नरेन्द्रनाथ मोदीलाई उहाँ चाहिँ अमेरिकाले बोलाइरहेछ र यो मुलुकमा अब परिवर्तन चाँडै हुँदैछ, यस्तो डरलाग्दो परिवर्तन हुँदैछ, यो उनीहरूले सोचेभन्दा पृथक ढङ्गले परिवर्तन हुँदैछ। यो परिवर्तनले नेपाल र नेपाली अर्थात् नेपालको पहिचान, सभ्यता, संस्कृति, धरोहरलाई तपाईँको कायम गर्ने हिसाब किताबको परिवर्तन हुँदैछ र यो चाँडै आउँदैछ भन्ने कुरा तपाईँको मिडिया मार्फत जनतालाई सूचना दिन चाहन्छु म।
घटनाक्रमहरू चाहिँ कस्तो देखिएला यो बिचको?
अब घटना त अब मोटामोटी के भन्दा यिनका मालिकबाटै यिनीहरूलाई चाहिँ मतलब तपाईँको अप्ठ्यारो पर्छ। यिनीहरूले जुन जुन कबुल गरेर नेपालमा चाहिँ प्रवेश इन्ट्री गरेका थिए, जस्तो बाबुराम आत्तिएको आत्तै छन्, एमसिसी पास गर्नै पर्छ तुरुन्त, त्यो नगरे उनीहरूलाई फाँसीमा चढाइन्छ। त्यो नगरे यिनीहरूले गरेका चाहिँ 70,000 हत्यादेखि लिएर सारा कुरा जति छ तपाईँको के त भने एनजिओ आइएनजिओबाट लगानी गरेको इन्डो वेस्टले त्यो सबै कुरालाई यिनीहरूलाई छराइदिन्छ। अनि भएन यिनीहरूले चाहिँ पावरमा बसेर जति लुट खसोट गरेका छन् त्यो सबै छराइदिन्छ। अब बाबुराम त्यसरी नै आत्तिया छन्, रामशरण महत त्यसरी नै आत्तिया छन्, ग्रिन कार्ड होल्डरवालाहरू त्यसरी नै आत्तिएका छन्। यी ग्रिन कार्ड होल्डरवाला हुन्, यिनीहरूका छोराछोरी सबै उतै छन् अमेरिकातिर, युरोपतिर। अब चाहिँ मलाई के त भने स्विजरल्यान्ड ब्याङ्कमा पैसा राखेको छ 36 अरब, अब त्यही पैसा झिक्दै खाँदै गर्ने हिसाब किताब यिनीहरू लुट्न आएका हुन्, लुटेका हुन् यिनीहरूले। अब यिनीहरूको भविष्य अन्धकार छ, यिनीहरूको सपना चकनाचुर हुँदैछ। किन भन्दा यिनीहरूका मालिकलाई यिनीहरूले धोका दिएको हुँदा यो राष्ट्र बेच्ने कुरामा यिनीहरूले सही छाप गर्नु, हिजो पढेर सही गर्नुपर्थ्यो ज्ञानेन्द्र बहादुर कार्कीले, जुन अमेरिकाको चाहिँ मतलब आइपिएस अन्तर्गत आएको चाहिँ मतलब जुन यो एमसिसी छ, यो त नेपालको एमसिसी लागू भएका ठाउँमा नेपालको संविधानै लागू हुँदैन, अमेरिकन कानुन लागू हुन्छ। अब यसले त के त भन्दा हिजो इस्ट इन्डिया कम्पनी इन्डिया आउँदा पनि त्यसरी नै आएको हो र नेपाल चाहिँ मतलब पराधीनमा गइसकेको अवस्था हो एमसिसीमा दस्तखत गर्नु भनेको
तर कतिपयले के अनुमान गर्छन् भने यहाँको सरकार, पश्चिमा खेमाका नेताहरूले तत्कालै एमसिसी पास गराउन सकिएन र अमेरिकालाई उनीहरूले के आश्वासन दिएका छन् भने चुनाव नजिकिँदैछ, चुनावबाट फेरि बहुमतको सरकार जुटाउने, चुनाव हामीले नै जित्छौँ, बहुमत हाम्रो आउँछ, त्यसपछि एमसिसी जसरी भए पनि हामी टेबल गर्छौँ।
होइन। यिनीहरूले जति भने पनि पश्चिमाले चिनिसक्यो, इन्डो वेस्टले चिनिसक्यो, यिनीहरूको हैसियत चिनिसक्यो, लपन छप्पन गर्ने, ढाँट्ने, खाने, छल्ने, फटाइ गर्ने हुँदैन भन्ने कुरा उसले क्लियर थाहा भइसक्यो।
अब यिनीहरूबाट हुँदैन भनेर उसले प्रष्ट थाहा पाइसक्यो।
र अब क्वाडको मिटिङबाट पनि यो निचो निस्किन्छ। र मलाई लाग्छ के त भन्दा यो तह र तब्काबाट निकास छैन। अब यी पाल्न त पालियो, तर दुध के अरे थारो गाई पाले जसको अनुभूति भयो वो इन्डो वेस्टलाई। र यी दलाल हुन्, यी दलालबाट निकास छैन भन्ने कुरा नेपाली जनताको आवाजबाट पनि थाहा भयो। जनताले चाहिँ विरोध गरेको योजनाहरू शक्ति राष्ट्रले लगाउँदैन, किन जनताले डिनाइ गरेपछि डिनाइ भयो
अब मुलुकको राजनीति उल्टियो, अगाडि बढिसक्यो।
बढिसक्यो। अब जनताले डिनाइ गरिसके एमसिसी डिनाइ गरिसकेपछि यसको अर्को पाटोबाट, अर्को पोयोबाट मात्रै यो मुलुकमा चाहिँ इन्ट्री गर्ने हिसाब किताब अब क्वाडले गर्ला। तर यो खेतालाहरूबाट उनीहरूको मालिकको रक्षा छैन भन्ने कुरा मालिकहरूले ठहर गरिसकेको अवस्था हो। र जता मल्खु उतै ढल्कु, यो हिसाब किताबमा शेरबहादुरको एक्टिभिटी भएको हुनाले नेपालमा परिवर्तन नजिकै छ, सङ्घारमा छ। हामी परिवर्तनको नजिकका छौँ र गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता यो समाप्त हुँदैछ। यो समाप्त भएर यो मुलुकमा पहिचानसहितको हिन्दू अधिराज्य स्थापना हुँदैछ। यही कुरा यहाँ समक्षमा राख्न चाहन्छु।
हस्, अत्यन्त धेरै धन्यवाद नेपालजी, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि।
धन्यवाद प्रदीपजी, यहाँले पनि मलाई आफ्ना विचारहरू राख्न अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।